40 वर्ष त्यो के अरे कलेजमा चाहिँ नि, युनिभर्सिटीमा चाहिँ नि फिजिक्सको प्रशिक्षण गरेर बसेका मान्छेले के गल्ती गरेका थिए र मैले नै के गल्ती गरेका थिएँ? कुनै एक कसैको एक पैसा खाएको थिएँ कि, कहीँ भ्रष्टाचार गरेका थिएँ कि? दुई खुट्टाले उभिने कुनै विध्वंसकारीले ल्याएर मलाई प्रमाणित गरोस्, म कुनै पनि प्रकारको सजाय भोग्न तयार छु। तर ती अपराधी, ती जल्लादहरू हुन्, त्यो देशका शत्रुहरू हुन् जसले निर्दोष निर्दोष मानिसहरूमाथि त्यो ढङ्गले हमला गरेका छन्, अपराध गरेका छन्। तिनीहरूले हामीमाथि त ज्यान लिन खोजेको थियो। मेरो श्रीमतीलाई मैले अहिले बचाएर ल्याएको छु, तर उनीहरूले ज्यान लिन खोजेका थिए। ती ज्यानमारामाथि यो राज्य, यो देशको राज्यले, यो देशको सरकारले कारवाही गर्छ कि गर्दैन? यो प्रश्न सारा देश 3 करोड जनताको प्रश्न हो। यो सारा विश्वभरि छरिएका, अहिले विश्वमा 171 देशमा चाहिँ मानिसहरू, नेपालीहरू पुगेका छन्। ती प्रत्येक देशका मान्छेहरूले उठाउने प्रश्न हो, किन हमला भयो, के कारणले? कारण चाहिँदैन। कुनै मान्छेले सजाय पाउँछ भने कारण हुनुपर्छ, उसले गरेको अपराध हुनुपर्छ। अपराध नगर्नेहरूमाथि कसैले त्यो गर्छ भने त्यो आफै अपराधी हो। त्यसकारण ती अपराधीहरूमाथि कारवाही हुनुपर्ने हुन्छ।
हजुर, म्याडमको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ अहिले?
म्याडमको स्वास्थ्य अवस्था अब मैले 3.5 महिनासम्म उपचार गरेर यहाँ ल्याएको छु। अहिले अलिक रिकभरी हुँदै गएको छ। उहाँको सामान्य अवस्था ठिकै छ, तर अब उहाँको हातै गुमाउनु पर्यो। अब त्यो हात कसरी लगाउने होला, एउटा आफै समस्या छ। अब दाहिने हात बचेको भनेको अझै चल्न सकेको छैन, त्यसले केही हातले समाउन सक्दैन। अहिले पनि त्यो कम्प्रेसर गेज लगाएर बसिएको छ, हैन। त्यो कति समयपछि त्यो ठिक हुन्छ त्यो अहिले भन्न सकिँदैन। त्यसलाई फेरि थेरापी गर्दै त्यसलाई ठिक ठाउँमा ल्याउन सकिन्छ कि भनेर प्रयत्न भइरहेको छ। हरेक दिन अब खास खास घन्टापछि ज्वरो आउँछ र जलनका बिमारीहरूमा त्यो खालको स्थिति हुँदो रहेछ। त त्यो क्रममा कुनै पनि बेलामा फेरि पनि इन्फेक्सन हुनसक्छ, डरलाग्दो छ। एकजना मान्छेले 24 घन्टा छोड्न मिल्दैन, किनभने अब दुइटै हात नचलेपछि मान्छेको कस्तो हुन्छ होला जीवन। यो भौतिक रूपले भएको क्षतिको कुरा हो, मानसिक आघातको कुरा कस्तो होला, हैन, कल्पना पनि गर्न सकिन्न। अनि यस्ता अवस्थामा चाहिँ एउटा साङ्घातिक हमला भएका मान्छेहरू यो देशका घाइते हुन् कि होइन? त्यो 24 र के अरे 23 र 24 गतेका घटनाक्रमबाट घाइते भएको मान्छे हो कि होइन? यो देशको सरकारलाई थाहा छ? सुशीला कार्कीले नेतृत्व गरेको यो सरकारलाई थाहा छ यो कुरा? घाइते हुन् कि होइन? उनी घाइतेहरूलाई निरीक्षण गर्न भने विभिन्न ठाउँमा गइन्, तर रवि लक्ष्मी चित्रकार घाइते हुन् कि होइन? उनले उपचार पाउनुपर्छ कि पर्दैन? के हामीले एउटा के अरे पूर्व प्रधानमन्त्रीले चाहिँ आफै उपचार गर्नुपर्छ? पूर्व प्रधानमन्त्रीको परिवारले आफै उपचार गर्नुपर्छ? सरकारले हेर्दैन? यो राज्य चाहिँ खास खास जेएनजीका नायकहरूको मात्रै हो र? जेएनजी भनिनेहरूको, वास्तवमा जेएनजीहरूको नायक त हुँदै होइन यो सरकार त। यो सरकार अरू नै कसैको नायक हो? तर सामान्य विवेक, सामान्य मानवता, मानवीयता, त्यो कुरा पनि मैले देखिरहेको छैन यो सरकार।
मेरो स्वास्थ्य अवस्था अहिले बिस्तारै राम्रो हुँदै आइरहेछ। निको हुन अझै लामो समय लाग्छ। यो जेएनजी आन्दोलन त न्यु मात्रै हो। जेएनजी आन्दोलनले यो घटना घटाएकै होइन, जेएनजीहरूलाई प्रयोग गरेको हो। अब जुन दिन घटना घट्यो 24 गते, म खाना खाइसकेको थिएन। हामी किचनको वरपर थियौँ। एक्कासी ढुङ्गा हान्यो। अब चारैतिरबाट ढुङ्गा हानेपछि हामी छलेर बसिरहेको थियौँ। अनि त्यसको एक्कासी एकछिनपछि कालो धुवाको मुस्लो आयो। त्यो मुस्लो यति तातो थियो कि सट्टै मेरो हातलाई जलाइदियो, होइन। अनि यस्तो कालो सास पनि धेरै गाह्रो भयो। झ्याल खोज्दै दौड्यो, झ्याल नपुग्दै फेन्ट भएछ क्यारे। त्यसपछि मलाई केही थाहा भएन, त्यसको जानकारी केही भएन।
त्यही कारणले पनि होला। रियल जिन्दगी त्यस्तो के छ र गर्नेलाई होइन, उनीहरूलाई त उनीहरूको नामबाट अरूले खेलेको गेम भन्नु पऱ्यो नि त। राजनीतिबाट टाढा होस् या राजनीतिमै होस्, यस्तो आक्रमण गर्ने यो जङ्गली नियम चाहिँ लागु गर्न हुँदैन होइन। कस्तो लाग्यो भन्ने कुरामा यो चाहिँ एकदम दुःखद घटना हो। मेरो निम्ति मात्रै होइन, देशकै दुःखद घटना। जति घटायो नि काठमाडौँभित्र, काठमाडौँ बाहिर, देशैभरि यो नेपाललाई ध्वस्त पार्ने यो कार्यक्रमै रहेछ। यो जसले घटायो उनीहरूको कार्यक्रम रहेछ। यो नेपाललाई असफल राष्ट्र बनाउने अनि विदेशी सेना आएर यहाँ के जे जे गर्नुपर्छ गर्ने। अब नेपाल त एउटा सामरिक महत्त्वको ठाउँ छ, एकातिर चिन एकातिर भारत, दुई ठुलो देश छन् होइन। यहाँ बसेर यी दुई ठुला देशहरूलाई उनीहरूलाई कुनै किसिमको दुःख दिन पाए उनीहरू खुसी हुने होला, त्यही हो। अब जानकारी हुन्छ कि छैन त्यो मलाई थाहा छैन। सहयोग हामीले केही पनि पाएको पनि छैन, सहयोग गरिदियो भने भनेको पनि छैन। जति सहयोग भयो साथीहरूको मार्फत।